नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। राजनीतिक दलहरूको बीचमा एउटा महत्त्वपूर्ण सहमति भएको छ, जसलाई ऐतिहासिक भनेर पनि विशेषण थपिएको छ। अब यो सहमतिपछि संविधान जारी गर्ने बाटो खुल्ला भएको छ र यो सँगै सरकार खास गरी सत्ता साझेदारीको बीचमा पनि राजनीतिक दलहरूको बीचमा छलफल भएको छ। यसले अगाडि अब बढ्नेछ र संविधानसँगै सत्ता साझेदारीले एउटा मोड लिनेछ भनेर अहिले भनिरहेका छन्। तर यसमा सबै पक्ष सहमत पनि भएका छैनन्। मूलत प्रमुख राजनीतिक दलहरू यसमा सहमत भएका छन् र उनीहरूले 16 बुँदे सहमति पत्रमा हस्ताक्षर गरेका छन्। तर त्यसमा खास गरी संविधान सभामै रहेका अरू राजनीतिक दलहरू चाहिँ विमति प्रकट गरिरहेका छन्। अब साना राजनीतिक दलहरूले गरेको यो विमतिले कस्तो असर पर्न सक्छ अनि यो 16 बुँदे सहमतिकै आधारमा अब संविधान सभा कति अगाडि बढ्छ, आज मूलत यस विषयमा केन्द्रित भएर हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि नेपाली कङ्ग्रेसका नेता हुनुहुन्छ डाक्टर प्रकाश शरण महत। स्वागत छ यहाँलाई।
धन्यवाद प्रकाश।
अब यो 16 बुँदे सहमतिपछि चाहिँ एउटा आशाको सञ्चार चाहिँ जाग्यो कि संविधान जारी हुनको लागि बाटो खुल्ला भयो भनेर, विवादरहित चाहिँ भएन नि यो फेरि, होइन?
अवश्य पनि अब यो पूर्ण रूपमा सहमति हुने कुरो गाह्रो थियो। यद्यपि हामीलाई पनि हामीले जसरी एउटा परिकल्पना गरेका छौँ संविधानको, सङ्घीय खाकाको, निर्वाचन प्रणालीको, यी सबै कुरा हामीले भने जस्तो पनि छैन। आखिर एउटा सहमतिको लागि सबै पक्षले चाहिँ आफ्नो जुन सोच हो, दृष्टिकोणबाट हटेर यो सहमति भएको। तथापि अझै कतिपय दलहरू, साना दलहरू सहमति हुन सकेका छैनन्। तथापि मलाई लाग्छ एउटा मधेसी मोर्चाको एउटा महत्त्वपूर्ण घटक र माओवादी सबभन्दा महत्त्वपूर्ण यो विपक्षमा रहेको पार्टी यो सहमतिमा आउनु भनेको मलाई लाग्छ यो स्वागतयोग्य कुरा हो र यसले चाहिँ संविधान बन्ने बाटो चाहिँ खुला गरेको छ।
यसपछि चाहिँ त्यही मोर्चामा 30 दलीय मोर्चामा रहेका दुई दल चाहिँ सहमतिमा आए, बाँकी 28 दल चाहिँ विमतिमा आए। अब उनीहरूले चाहिँ हामीलाई यो मान्य छैन, मन्जुर छैन, यो उधारो सहमति हो, सङ्घीयताको खाका पनि कोरिएको छैन, यस्तो उधारोमा हामी सहमति गर्दैनौँ भनेर भनिसकेपछि संविधान सभा चलाउनको लागि फेरि अप्ठ्यारो त फेरि पनि हुने नै भयो नि, होइन?
होइन, अब यो पार्टी दलको सङ्ख्याको हिसाबले गर्दा त 28 भयो, दुईटा मात्रै यो सहमतिमा आएको देखियो। तर संविधान सभामा जुन उहाँहरूको चाहिँ स्ट्रेन्थ छ, सङ्ख्या छ, त्यो आधारमा हेर्ने हो भने मलाई लाग्छ एउटा महत्त्वपूर्ण यो चाहिँ सिफ्ट हो। त्यस अर्थमा मलाई लाग्छ यो सकारात्मक हो। यद्यपि यो 28 दलले के गर्नुहुन्छ अझ उहाँहरू सोचिराख्नु भएको होला। तथापि हामी के आशा गर्न चाहन्छौँ र विश्वास गर्न चाहन्छौँ भने यद्यपि उहाँहरूको कतिपय कुरामा सहमति हुन नसक्छ, तर यो चाहिँ प्रक्रियालाई चाहिँ स्वीकार गरेर आफ्ना मतहरू चाहिँ त्यो विकल्पमा पनि मत राख्न त चाहिँ संविधान सभामा पास गर्दा चाहिँ छुट छँदैछ। इभन माओवादीले एउटा विषयमा हाम्रो चाहिँ अलग मत छ, हामी प्रक्रियामा सहयोग गर्छौँ तर चाहिँ मत चाहिँ अलग हाल्छौँ भनेर एउटा त्यही सहमतिको बुँदामा पनि एउटा बुँदामा उसले त्यसो भनेको छ। भनेपछि त्यो 28 दलको लागि पनि मलाई लाग्छ कतिपय विषयमा उसलाई चित्त नबुझेको कुरामा असहमत भएर चाहिँ मत राख्न त अवश्य पनि सकिन्छ।
अनि त्यो ठाउँ चाहिँ रह्यो, तर उहाँहरूको सुनवाई चाहिँ नहुने भयो, होइन? मत राख्न पाइने भयो।
सुनवाई त कस्तो कुरा हो भने हाम्रो पार्टीमै कतिपय साथीहरूले चाहिँ हाम्रै कुरो चाहिँ सुनवाई भएन, हाम्रो नेतृत्वले चाहिँ धेरै कुरामा चाहिँ सम्झौता गर्यो। 8 प्रदेश भनेर 7बाट 8को खाका, 7को जुन एउटा चाहिँ सीमाङ्कनकै चाहिँ स्वरूप जुन निर्धारण भइराखेको थियो, पहाड र चाहिँ मधेसको जुन चाहिँ जनसङ्ख्याको चाहिँ आधारमा र चाहिँ अन्तर्सम्बन्धको आधारमा जुन प्रस्तावित गरिएको थियो त्यो आइडियल आदर्श चाहिँ प्रस्ताव थियो। अहिले अब चाहिँ सीमाङ्कन बिनाको 8 प्रदेश त्यो 8 भनेर चाहिँ थपिनेमा कतिलाई पूर्वका साथीहरू यो चाहिँ सिरा सप्तरी र पूर्वको 3 जिल्ला मिलाएर चाहिँ बनाउने कुरा आइरहेछ। यसको चाहिँ हामीलाई कुनै हालतमा चाहिँ यो हामीलाई स्वीकार छैन भने आजै चाहिँ संसदीय दलमा चाहिँ कुलबहादुर गुरुङ लगायतका साथीहरूले चाहिँ त्यहाँ एकदम चाहिँ जोरदार आवाजै उठाउनु भयो। त्यसकारण चाहिँ यस्तो होइन कि त्यहाँ सबैलाई चाहिँ चित्त बुझिराखेको छ भन्ने कुरो होइन।
ए जसले जुन जुन पार्टीले हस्ताक्षर गरेका छन् ती पार्टीभित्र पनि विमतिको स्वरहरू छँदै नै छ।
छन्।
तर यो अब यो
अब चाहिँ आशंका जस्तो चाहिँ भोलि चाहिँ 8 प्रदेश भने त्यो एउटा थपिने प्रदेश कुन हो, कहाँ हो, के चाहिँ कुरा हो, आशंका छ नि। यद्यपि चाहिँ नेतृत्वले भनिरहेको छ होइन सीमाङ्कन केही भएको छैन, जे पनि हुनसक्छ, त्यो चाहिँ आयोगले चाहिँ सिफारिस गरेपछि रूपान्तरित संसदले चाहिँ निर्णय गर्ने हो दुई तिहाईले भनेका छन्। तथापि मान्छेहरूलाई त आशंका छ नि, आफ्नो दृष्टिकोण छ, यस्तो चाहिँ संरचना भयो भने प्रादेशिक संरचना भयो भने राम्रो हुन्छ, यस्तो भयो भने राम्रो हुँदैन, यसको दूरगामी असर त्यहाँको स्थानीय जनतालाई पर्छ भन्ने भावना त प्रबल छ नि। त्यसकारण यस्तो होइन कि यो सबै समझदारी भएको दललाई माओवादीमै पनि कतिपय किन यो सबै सम्झौता गर्यो भन्ने होला, एमालेमा होला, काङ्ग्रेसमै छ, गच्छेदारकै पार्टीमा होला भनिसकेपछि अब सम्पूर्ण सबैलाई चाहिँ चित्त बुझ्दो त होइन। तथापि मलाई लाग्छ एउटा स्टेलमेट यो चाहिँ संविधान बनाउँदै बनाउँदैन फेरि यो दोस्रो संविधान सभा पनि संविधान बिना नै यो समाप्त हुन्छ भनेर चाहिँ आशंका आइरहेको अवस्थामा जे जस्तो भए पनि कमसेकम संविधान अगाडि बढ्ने भयो भन्ने कुरोले चाहिँ एउटा चाहिँ सबैलाई चाहिँ सबैले यसलाई चाहिँ सकारात्मक लिएका छन्। तर त्यसको मतलब यो होइन कि सबै खुसी छन् भन्ने होइन।
त्यसपछि पनि प्रश्न नि, त्यो जुन 16 बुँदे सहमति भयो नि, त्यो 16 बुँदाका सबै बुँदाहरू यसो ध्यान दिएर हेर्ने हो भनेदेखि संहिताकै सवालमा चाहिँ अलिकति रफ टाइपको मात्रै सहमति भएको देखियो, सङ्ख्यामा मात्रै होइन। नक्सा के हुने पनि थाहा छैन, सीमा के हुने पनि थाहा छैन, अनि त्यसको नाम के हुने हो त्यो पनि थाहा छैन। यसलाई हामीले धेरै ठुलो सहमति भनेर अहिले नै डङ्का पिट्दाखेरि पनि अलिक गल्ती नै हुँदैन?
तर यस्तो हो, जस्तो यो सङ्घीयताको कुरा चाहिँ सिफारिस गर्ने भयो भोलिको दिनमा, तर यो संविधान जारी गर्ने कुरा त असार मसानसम्म गर्ने भन्यौँ नि, त्यो नटुङ्गे कमसेकम अब नयाँ संविधान जारी हुने भयो, अब संविधान सभा त्यसपछि नरहेर चाहिँ यो संसदको रूपमा रूपान्तरित हुने हो। त्यस अर्थमा कमसेकम संविधान चाहिँ जारी भयो, त्यसका केही विषयवस्तु टुङ्गिन बाँकी छ,
होइन, संविधान चाहिँ जारी हुने भयो, तर कसरी जारी हुने भयो भन्दा यसको मूल मुद्दा सङ्घीयताको सवालमै मौन रहेर जारी हुने भयो नि।
तर त्यसका अरू पनि महत्त्वपूर्ण पक्ष छन्। यो सङ्घीयता मात्रै यो संविधानको चाहिँ भाग होइन।
सङ्घीयतामा चाहिँ कतिले चाहिँ के पनि शङ्का गर्यो भन्दाखेरि ए अब चाहिँ पछि हट्नको लागि दलहरूलाई सहज भयो र यिनीहरूले सबैले सङ्घीयतालाई अप्ठ्यारो मानिराखेका रहेछन्, त्यस कारणले स्केप हुन खोजे भनेर खुब बजारभरि टिप्पणी पनि आज दिनभरि।
त्यस्तो त होइन, हामी प्रतिबद्धै छौँ यो सङ्घीय संरचनामा। तर अब जो चाहिँ सहभागीहरू दलहरू जसलाई चाहिँ हामीले सहमतिमा ल्याउन खोजिराखेका थियौँ, उहाँहरूले चाहिँ एउटा चाहिँ सीमाङ्कनमा चाहिँ सहमति नभइसकेपछि बरु पछि चाहिँ यो चाहिँ आयोगले गरोस्, अहिले चाहिँ सहमति हुन सकिन्न, सङ्ख्यामा चाहिँ 7 तपाईँहरूको मान्न सकिन्न, 8 गरौँ, बरु चाहिँ सीमा चाहिँ अहिले सहमति हुन पछि चाहिँ आयोगको सिफारिस अनुसार पछि गरौँला भनिसकेपछि संविधान निकाल्ने एउटा चाहिँ निकास एउटा पूर्ण रूपमा सबैले चाहिँ सेलिब्रेट गर्ने, सबै विषय टुङ्गो लाग्यो भन्ने नभए तापनि कमसेकम यो चाहिँ दोस्रो संविधान सभाले संविधान दियो, एउटा यो संरचनाको सीमाङ्कन नामाङ्कनको विषयमा चाहिँ पछि टुङ्गिन्छ। यद्यपि नामाङ्कन चाहिँ प्रदेशले गर्छ भन्ने त्यो त अब ठिकै छ, सीमाङ्कन चाहिँ एउटा महत्त्वपूर्ण विषय हो,
यहाँनिर चाहिँ हो, त्यो त एउटा मान्न सकियो, सीमाङ्कनको सवालमा चाहिँ एउटा सवाल रहेन र यहाँनिर चाहिँ कानो मामा नहुनुभन्दा कानो मामा नै बेस भनेर डाक्टर बाबुराम भट्टराईले चाहिँ टिप्पणी गरेको सुनियो नि होइन, त्यो पनि ठिकै हो।
त्यसो भने पनि ठिकै हो। एक हिसाबले अब आफ्नो किसिमबाट टिप्पणी गर्ने आफ्नो तरिका हुन्छ, अब उहाँको दृष्टिमा त्यो पनि ठिकै टिप्पणी होला, तर त्यसलाई चाहिँ आफ्नो सोच अनुसार टिप्पणी गर्न सकिन्छ।
मतलब चाहिँ के भने यो संविधान सभा खेर जान्छ कि भन्ने एउटा आशंका थियो मानिसको मनमा। यो सहमतिले चाहिँ यत्तिकै खेर जाँदैन, यसले संविधान दिन्छ भन्ने कुराको निश्चित गर्यो।
कमसेकम मलाई लाग्छ संविधान चाहिँ जारी हुन्छ।
एउटा दुःखद पाटो हाम्रो के पनि छ भने यस्ता सहमति हामीले धेरैचोटि गरिसकेका छौँ नि होइन। जेठ 2 गतेकै सहमतिलाई हेर्ने हो भनेदेखि यो संविधान सभाको पहिलो कालखण्डको पहिलो एक वर्षको अवधिमा पनि झन्डै झन्डै अब त संविधान जारी नै भयो माघ 8 गते भन्ने अवस्थामा पनि पुग्यो हो नि त।
तर यस्तो अलि फरक के छ भने जेठ 2 गतेमा सहमति भए पनि त्यो लिखित रूपमा चाहिँ आएको थिएन। पछि प्रचण्डजीहरूले त्यही कुरालाई चाहिँ अगाडि सारेर होइन हामीले त सहमति कहाँ त्यो चाहिँ टुङ्गिया थियो र कहाँ सही गरेको छ, कहाँ देखाउनुहुन्छ भन्ने कुरा आयो। अहिले चाहिँ अब हस्ताक्षरित बुँदागत रूपमा जुन सहमति भएको छ र त्यसलाई तत्कालै संविधान सभाले आजै सभामुखले चाहिँ अध्यक्षले चाहिँ संविधान सभाको अध्यक्षले यो जुन चाहिँ संवाद समिति छ, सहमति समिति छ, त्यसले चाहिँ यो चाहिँ नटुङ्ग्या कुरा टुङ्ग्याओस् भनेर त्यसलाई यही यो सहमतिलाई आत्मसात गरेर त्यसले तत्कालै संविधान सभामा पठाउँछ र संविधान सभाले फेरि त्यो मस्यौदा समितिलाई पठाउँछ र मस्यौदा समितिले त्यसलाई मस्यौदा गर्ने काम गर्छ।
मस्यौदा समितिमा पठाउँछ।
त्यस अर्थमा मलाई लाग्छ यो चाहिँ पहिलाको सहमतिभन्दा अलिक फरक छ।
यसले एउटा बाटो चाहिँ पक्रियो होइन, बाटो पक्रियो, एउटा रुटमा यो चाहिँ अब हिँड्ने भयो।
बाटो। ए
यति सजिलो छोटो विधि रहेछ, बाटो रहेछ होइन। अस्ति नै त तपाईँहरूले चाहिँ नि प्रश्न पनि बनाउनु भयो, प्रश्न बनाउनलाई कमिटी बनाउनु भयो, त्यही कमिटी किन बनाएको भनेर उहाँहरूले बहिष्कार पनि गर्नुभयो, यत्रो लफडाहरू भयो र यसपछि यो छोटो मिठो बाटोबाट तपाईँहरू जानुभयो।
अनि यद्यपि वास्तवमा यो संविधान सभामा त्यही प्रक्रियाबाटै जानुपर्ने हो, तर संविधान सभालाई माग गरेर आएका दलहरूले नै त्यो प्रक्रियाबाट जान नचाहेर त्यहाँ सङ्ख्या छैन, त्यस कारणले दलको बिचमै सहमति हुनुपर्छ, हाम्रो कुराहरू चाहिँ सुनिनुपर्छ, संविधान सभाको प्रक्रियाबाट नसुनिने भयो भनेर यो चाहिँ दलको नेतृत्वको हातमा गयो। यो चाहिँ त्यति जुन संविधान सभाको मर्म र भावना छ त्यो अनुरूप त अवश्य पनि होइन।
होइन, त्यो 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 बेकराल होइन, त्यो बेकराल
संविधान सभामै छलफल गरेर त्यहीँभित्र नै छलफल भएर यही विषयहरूमा सहमति हुने कुरा पनि संविधान सभामै छलफल भएर त्यहीँकै प्रक्रियाबाट चाहिँ यो परिणाम आउनुपर्ने हो। अब यो दुर्भाग्य चाहिँ हाम्रो चाहिँ धेरै चिजहरू चाहिँ
त्यही त त्यो बेकराल रूप देख्दाखेरि चाहिँ नि लागेको थियो अब चाहिँ बिग्रियो, अब भाँडियो, अब चाहिँ गयो है भन्ने लागिरहेको थियो। अहिले सम्हालेर फेरि आएको छ। यो दुवै उदाहरण, त्यो बहिष्कार गरेको, मारमुङ्ग्री गरेको, कमिटी गठन भएको, अनि प्रश्न भनेको, प्रक्रियामा जान्छौँ भनेको, अनि अहिलेको छोटो मिठो विधिबाट संविधान जारी गर्छौँ भनेर 16 बुँदे सहमति गरेको, दुइटै घटनाक्रम हेर्दाखेरि चाहिँ अब एउटा निष्कर्ष त निकाल्नु पर्ने हो भने राजनीति भने चाहिँ बडा खेल रहेछ र त्यो खेल चाहिँ नि देखाउनको लागि बढी गरिँदो रहेछ, भित्रै अर्को गरिँदो रहेछ भन्ने कुरा त भन्नु पऱ्यो नि अब हामीले होइन।
एकदम त्यसो त्यसरी नै भन्न सकिन्छ। किनभने अब आखिर संविधान सभा जनताबाट चुनेका प्रतिनिधिहरूले व्यापक छलफल गरेर अन्तर्क्रिया गरेर प्रक्रिया अगाडि सारेर त्यसलाई चाहिँ टुङ्ग्याइन्छ भन्ने चाहिँ हामीले भन्यौँ, दलहरूकै नेतृत्वले भन्यो।
सारेर हो, हामीले विश्वास गऱ्यौँ।
तर फेरि कसैलाई के भयो भने कहाँ हुन्छ हाम्रो त्यहाँ सङ्ख्यै छैन, त्यहाँबाट चाहिँ गर्न पाइन्छ भनेर चाहिँ फेरि चाहिँ उहाँहरू नै आउनुभयो। त्यस कारण यो चाहिँ राजनीतिको विडम्बना पनि भन्नुपर्छ। तर जे भए पनि यसको चाहिँ पोजिटिभ पक्ष चाहिँ के हो भने नेपालको राजनीतिक दलहरू चाहिँ एकदमै चाहिँ अब चाहिँ एक ठाउँमा आउनै नसक्ने गरेर चाहिँ अलग अलग बाटोमा हिँडे जस्तो पनि देखिन्छ। उहाँहरूले त्यत्रो ठुलो आन्दोलन, अब चाहिँ हामी दसौँ लाख चाहिँ उतार्छौँ, अब वार पार गर्छौँ, सडकबाटै घोषणा गर्छौँ पनि भन्नुभयो। तर फेरि चाहिँ एउटा महसुस गर्नुभयो अब त्यो बाटोबाट त कहीँ पनि नपुगिँदैछ भन्ने पनि एउटा महसुस भयो। र अर्को मलाई लाग्छ अहिले जुन भूकम्प, यसको जुन चाहिँ धेरै ठुलो जनधनको क्षति नेपालले बेहोर्यो, वास्तवमा त्यसले पनि मलाई लाग्छ नेतृत्वलाई चाहिँ एउटा रियलाइज महसुस गरायो कि अब हामी चाहिँ यत्रो देशले सफर गरिरहेछ।
यो ठाउँमा ल्याउनको लागि। तर यसपछि चाहिँ प्रश्न एउटा गजबको उठाइदियो नि, यो 4-6 जना नेताहरू भए पुग्ने रहेछ, 601 जना किन चाहिने रहेछ र बेकारमा भन्ने प्रश्न खुब उठ्यो नि।
अब यद्यपि अब संविधान सभाभित्रै पनि अब पार्टी नेतृत्वको भूमिका हुन्छ, त्यहीभित्रबाट प्रक्रिया जाँदा पनि। तर तपाईँले भनेको कुरा चाहिँ के ठिक हो भने त्यही नेतृत्वले आखिर त्यहाँ संविधान सभामै छन् अधिकांश नेतृत्व, र ती कुराहरू चाहिँ यही विषयवस्तुहरूलाई पनि संविधानकै प्रक्रियाभित्र चाहिँ छलफल गराएर यही कुराहरू चाहिँ सहमति गर्न सकिन्थ्यो नि।
हो,
त्यो चाहिँ के छ भनेदेखि एउटा नेपालको राजनीतिको विडम्बना फेरि पनि अब यो हामी प्रक्रिया संस्थागत संरचनालाई चाहिँ अलिकति अन्डरमाइन गर्ने
विधि प्रक्रिया भन्ने कुरालाई चाहिँ आफ्नो अनुकूल राख्ने होइन, त्यो चाहिँ देखियो।
त्यो चाहिँ प्रवृत्ति चाहिँ छ, त्यो चाहिँ हेल्दी चाहिँ होइन। त्यो
यसपटक पनि देखियो त्यो होइन। अब यता सहमति गरेपछि लगेर त्यो एउटा पत्र चाहिँ ल हामीले यस्तो गऱ्यौँ, अगाडि बढ्नुहोस् अध्यक्षजी भनेर संविधान सभालाई चाहिँ लगेर टाउकोमा हालिदिने, यसले अलिकति संविधान सभाको गरिमामा प्रश्न चाहिँ उठाइदियो।
अब अवश्य पनि हुन त अब यो के छ भने पहिला पनि यो चाहिँ धेरै चाहिँ अभ्यास, यस्तै खाले अभ्यास, अब जेठ 2 गते कुरा पनि त्यही हो, पहिले उ गरेर अनि त्यहाँ लाने भन्ने कुरा भएको थियो। पछि फेरि नेताहरूकै बिचमा, दलहरूकै बिचमा होइन अब त्यो अनुसार नजाने भनेपछि चाहिँ होइन आउँदा आउँदै बिग्रिया हो।
बालुवाटारबाट बानेश्वर आउँदा आउँदै बिग्रियो।
त्यसो हुनाले अब यो चाहिँ अभ्यास हामीले गरिराखेका छौँ। यद्यपि यो चाहिँ एकदम स्वस्थकर अभ्यास चाहिँ होइन, तथापि अब अहिले चाहिँ सबै उत्सुक के छन् भने जसरी भए पनि चाहिँ निकास गरौँ, आखिर स्ट्याम्प लगाउने त संविधान सभाले नै हो।
होइन,
अब यो चाहिँ पूर्ण नभए पनि, हामीले भने जस्तो नभए पनि हरेक दलको आफ्नो कहाँ यो भने जस्तो भएर भनेर काङ्ग्रेसमा पनि छ, एमालेमा पनि होला, अरू दलमा पनि होला, तथापि यो केही नहुनुभन्दा त केही त आयो, भोलि चाहिँ अभ्यास गर्दै जाँदा परिवर्तन हुँदै जाला, त्यही आशा गरौँ।
केही त आयो। यसपछि पनि राजनीतिक कर्मीहरूले जस पाएन नि, त्यो महत्त्वपूर्ण सहमति भयो, संविधान जारी गर्ने बाटो खुल्यो, एक ढङ्गले भन्ने हो भनेदेखि खुसी मनाउनु पर्ने वातावरण बनेको छ नि होइन। तर आलोचना र टिप्पणी चाहिँ अहिले पनि के भइरहेको छ भने यो सहमतिको पछाडि पनि त्यो सत्ता सुख छ, त्यो सुखकै लागि सिंहदरबार बालुवाटारको यात्राको लागि यो सहमति भएको छ। यदि त्यो हुन्थेन भनेदेखि यो सहमति हुँदैन थियो भनेर खुब टिप्पणी भइरहेछ नि अहिले।
त्यति नै चाहिँ म भन्दिनँ, यद्यपि हरेक नेताको हरेक पार्टीको आफ्नो चाहिँ मूल्याङ्कन होला, जोड घटाउ होला, यसबाट चाहिँ हामीलाई के फाइदा हुन्छ बेफाइदा हुन्छ, सत्तामा पुग्ने नपुग्ने कुरामा के असर पर्छ पर्दैन सबैले मूल्याङ्कन गरे होला। जे भए तापनि मलाई लाग्छ हामीले चाहिँ यो आउट प्रडक्ट जुन चाहिँ आउटपुट हो नि, परिणाम हो, त्यसप्रति हामीले चाहिँ केन्द्रित हुनुपर्छ कि न कि कसको के के आशा।
अनि प्रडक्ट ठिक छ, प्रडक्ट अहिलेको लागि ल ठिक ठिकै छ, केही विरोधहरू आएको छ, अब त्यो कसरी म्यानेज गर्नुहुन्छ तपाईँहरूले त्यो हामी हेर्दै जाउँला। तर अहिलेको लागि चाहिँ यसको पछाडिको भित्री कारण भनेको चाहिँ संविधान जारी भएपछि कङ्ग्रेसले सरकारको नेतृत्व त्याग्ने, त्यसपछि अर्को दलको नेतृत्व, दोस्रो दलको नेतृत्वले सरकारको नेतृत्व गर्ने, त्यसपछि तपाईँहरूको पार्टीको सभापति अहिलेको हाम्रो प्रधानमन्त्री चाहिँ राष्ट्रपति हुने, यो कुरासँग जोडिएको चाहिँ त्यसकारण छिट्टो यो सहमति भयो भने चाहिँ
होइन, अब नेताहरूले के के सोचेका छन् कुन पार्टीका नेताहरूले त्यो मलाई थाहा छैन। तर म के भन्छु भने अहिले जुन हिजोको दिनमा जुन काङ्ग्रेस एमाले मिलेर सरकार बन्यो त्यो काङ्ग्रेस र एमालेको सम्झौता थियो। अब हामी चाहिँ सरकार भोलि यो संविधान सभा संविधान घोषणा भएपछि जुन बन्न जाँदैछ, अब सके चाहिँ अरू दल पनि आउलान्, नभए पनि यो माओवादी सहितको मधेस यो चाहिँ गच्छेदारजीको के अरे फोरम लोकतान्त्रिकको समेत सहभागिताबाट हुने सरकार भनिसकेपछि त्यही पुरानो चाहिँ फर्मुला चाहिँ यसमा लागु हुँदैन।
फोरम लोकतान्त्रिक। ए हिजोको सात बुँदे जुन कङ्ग्रेस र एमालेको
त्यो त काङ्ग्रेस र एमालेको सम्झौता हो नि।
त्यो भोलि
त्यस कारण मलाई लाग्छ यो पार्टी यो चाहिँ सरकारको नेतृत्व उपयुक्त पनि त्यही हुन्छ। यो काङ्ग्रेस सबभन्दा ठुलो दल हो, काङ्ग्रेसले नेतृत्व गर्नुपर्छ होइन।
अब पनि
अब भोलि चाहिँ अब नेतृत्व कसले लिन्छ त्यो त पार्टीमा चाहिँ छलफल होला होइन, तर मलाई लाग्छ काङ्ग्रेसले नेतृत्व लिनुपर्छ।
यसको पछाडिको तर्क होइन
यद्यपि त्यसमा पनि चार दलको सहमति, त्यसमा अरू दल पनि आयो भने अरू दलको पनि सहमतिको पाटो पनि छ, कसरी त्यो सहमति अगाडि बढ्छ।
तपाईँले जस्तो पहिलो पार्टी भएको कारणले कङ्ग्रेसले नेतृत्व लिनुपर्छ भन्ने तपाईँको तर्क हो।
त्यसमा फेरि के हो भनेदेखि यहाँ अब चाहिँ काङ्ग्रेस र एमालेको मात्रै रहने, हिजो चाहिँ बहुमत बाट सरकार बनाउनु पर्ने, दुई दलले पुर्याएर बनाउनु पर्ने हुनाले दुई दललाई चाहिँ चित्त बुझाउने, दुवै दललाई चित्त बुझाउनु पर्दा ल अहिलेलाई तपाईँ भोलि म भन्ने, अब त अरू दल पनि अरू पनि सहभागी आइसकेपछि त्यो अरू सहभागीको पनि ओपिनियन काउन्ट गर्छ। त्यो ओपिनियनलाई समेत काउन्ट गर्दा भोलि काङ्ग्रेसले मेरो त सोच के छ भने काङ्ग्रेसले नेतृत्व गर्नुपर्छ र त्यसमा चाहिँ अर्को दुई दल तिन दलको पनि ओपिनियन दृष्टिकोण के हुन्छ त्यसको आधारमा चाहिँ सरकार बन्ने हो नि त।
त्यहाँनिर चाहिँ होइन, कङ्ग्रेसले नेतृत्व गर्नुपर्छ भनेको अहिलेको हाम्रो प्रधानमन्त्री जो छ त्यसलाई कन्टिन्यू गर्नुपर्छ भन्ने तपाईँको मत।
होइन, उहाँले त म आजै पनि भन्दै हुनुहुन्थ्यो मेरो संविधान जारी गरेपछि म मेरो बस्ने ऊ छैन भनेर होइन। तर काङ्ग्रेसले नेतृत्व गर्नुपर्छ, अब कसले नेतृत्व गर्छ त्यो त फेरि पार्टीमा छलफल, त्यसपछि अरू दलहरूको पनि के चाहिँ भावना हुन्छ त्यसलाई पनि दृष्टिगत गरेर गर्ने।
यो चाहिँ काङ्ग्रेसको दाबी भयो होइन, गर्नुपर्छ भन्ने
मलाई लागेको कुरा अब काङ्ग्रेसको पनि अहिले आधिकारिक दाबी कसैले गरेको छैन, मलाई लागेको कुरा
तपाईँलाई लाग्यो, तपाईँले चाहिँ यसरी स्ट्यान्ड लिए हुन्थ्यो भन्ने तपाईँको सुझाव पनि हो होइन। त त्यसरी लिँदाखेरि अरूले मान्नु पऱ्यो नि फेरि होइन।
ठिक हो। अब त्यसमा चाहिँ अरूहरूको ओपिनियन त्यो काउन्ट गरिहाल्छ त्यसमा
त्यति बेला चाहिँ सबभन्दा पहिला चाहिँ एमाले तपाईँहरूलाई बेइमान भन्छ नि होइन।
होइन, यसमा त्यो कुरै छैन। अहिले अब हामी नयाँ नयाँ उसमा गयौँ नि, पहिला चाहिँ के छ भने काङ्ग्रेस एमाले अरू सुन न, माओवादी विपक्षमा थियो, सुन माओवादी
नयाँमा होइन, नयाँमा गए पनि हिजो चाहिँ तपाईँहरूलाई उसले गुण लगाएको छ सरकार बनाउनको लागि, अब आज तपाईँहरूले त गुण तिर्नु।
होइन गुण हामीले पटक पटक लगाएको छ उनीहरूलाई पनि। हामी चाहिँ उहाँहरूभन्दा ठुलो दल हुँदाखेरि पनि उहाँहरूलाई प्रधानमन्त्री पनि बनायो, त्यस कारण चाहिँ गुण चाहिँ अब एकोहोरो छैन। तर यसमा अब धेरै मलाई लाग्छ अहिले बहसको आवश्यकता छैन। भोलि चाहिँ अब मैले खालि के भन्नु खोजेँ भने अरू पनि हिस्सेदार पार्टीहरू को जुन उपस्थिति छ अब त्यसको समेत सहमतिबाट चाहिँ अब त बुँदा चाहिँ निर्णय हुने भयो नि त भोलिको दिनमा।
हिजोको सात बुँदेकै जगमा रहेर अर्को सहमति हुँदैन, यो फरक ढङ्गबाट हुन्छ। अब
अब अर्को दल समावेशी भएपछि त अब उसले चाहिँ दुई दलले गरेको सहमतिमा त्यहाँ चाहिँ 7 बुँदामा 8 बुँदा गरौँ त भन्दैन नि त, उसले त अब चाहिँ समग्र नयाँ हिसाबले एउटा सहमति गर्नु पऱ्यो, हामी पनि आउने हो भने भन्ने हुने भयो नि त।
त्यति बेला प्याकेजमा सहमति गर्ने भन्ने कुरा पक्कै उठ्छ र त्यति बेला चाहिँ राष्ट्रपतिदेखि लिएर सभामुखसम्म आउँछ होला नि त कुरा, होइन? किनभने त्यो त एग्रिमेन्ट छ नि तपाईँहरूको। संविधान जारी भएपछि यी पाँचैवटा पद चाहिँ
त्यही त मैले भने त्यो दुई दल, खास गरेर दुई दलको सहमति थियो। अब अरू दल समेत आइसकेपछि अब स्पिकर, राष्ट्रपति, प्रधानमन्त्री सबै चिजमा चाहिँ चारै दलको सहमति हुनु पर्ला, अरू दल पनि आयो भने अरू दलको पनि सहमति हुनु पर्ला, त्यो भने हो मैले।
ए यो चाहिँ हिजो काङ्ग्रेस र एमालेको बिचको मात्रै सहमति, भोलि चाहिँ सबै दलको।
हो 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 हो। अब हाम्रो यस्तो सहमति थियो, तिमीहरू चाहिँ जेसुकै गर भन्नु त मिलेन नि, उहाँहरूलाई पनि एउटा सहभागी पार्टनर बनाउने हो भने
तर त्यसो गर्दाखेरि पनि कम्तीमा पनि सरकार चाहिँ चेन्ज हुने भयो, होइन? किनभने प्रधानमन्त्रीले संविधान जारी गरेपछि म रहँदिनँ, म सरकारको नेतृत्व त्यसपछि गर्दिनँ भन्नुभएको छ।
अब त्यसो भन्नुभएको छ। अब अहिले यस बारेमा मलाई लाग्छ के चेन्ज हुन्छ हुँदैन भन्ने विषयमा जानुभन्दा पनि मलाई लाग्छ उहाँले भनेको छ हिजोको दिन त्यही हो।
अहिले तपाईँहरू संसदीय दलमा पनि छलफल गर्नुभयो नि।
होइन, हामीले त छलफल त्यहाँ धेरै भएन। पूर्वका साथीहरूले यो चाहिँ जुन चाहिँ सुनसरी मोरङ झापालाई चाहिँ उ गर्न खोजिने हामीले सुन्दैछौँ, यो कुनै हालतमा मान्य हुँदैन भनेर कुलबहादुर गुरुङ लगायतले उहाँले त्यहाँ चाहिँ आवाज उठाउनुभयो। त्यहाँ खालि चाहिँ सभापतिजीले मात्रै बोल्नुभयो र यसरी हामीले चाहिँ यो सहमति गरेका छौँ, अब यसलाई चाहिँ हामीले सकारात्मक रूपमा लियौँ भनेर चाहिँ त्यति भयो, अरू चाहिँ छलफल भएन, पछि फेरि बस्ने कुरा।
कङ्ग्रेसले अहिले चाहिँ अब असन्तुष्ट राजनीतिक दलहरू संविधान सभाभित्र पनि प्रशस्त देखिए सङ्ख्याको हिसाबले, अब तिनलाई कसरी मनाउने भन्ने केही स्ट्राटेजी तयार पारे त?
अब नेतृत्वले उहाँहरूसँग पनि छलफल गर्ला, उहाँहरूसँग फेरि छलफलै नगर्ने भन्ने कुरो छैन। अझ भोलि पनि यो प्रक्रिया अगाडि बढ्ने क्रममा जस्तो संवाद समिति छ, मसौदा समिति छ, होइन, त्यसमा पनि उहाँहरूका भावनालाई यद्यपि यो निर्णयभन्दा अलग गएर त समेट्न सकिन्न। अब यही बेसिस चाहिँ यही सम्झौताको आधारमा नै अगाडि बढ्छ, तर पनि भोलि आश्वस्त गर्ने कुरा, भोलि सीमाङ्कन कुरामा उहाँहरूको कुनै आशंका छ भने यसरी जाने हो भन्ने कुराहरू, ती कुराहरू चाहिँ गर्नुपर्छ।
हिजो पनि तपाईँहरूले एक ढङ्गको पहिलो संविधान सभाको निर्वाचन हुने बेलामा त्यो निर्वाचन कानुन पनि तयार भइसकेको थियो, निर्वाचन जानको लागि तपाईँहरू तयार पनि भएर बसिसक्नु भएको थियो। त्यो अन्तरिम संविधान जब जल्यो त्यसपछिको माहौल बदलियो र त्यसपछि चुनाव पटक पटक रोकियो, तर चुनाव हुन सकेन र आन्दोलन त्यति बेला गरिरहेको मधेस विद्रोह गरिरहेको पक्षलाई ल्याएर मात्रै चुनाव सम्भव हो नि, होइन? अहिले पनि उहाँहरूले मानिराख्नु भएको छैन, उहाँहरूको असहमतिको बिच कसरी संविधान जारी गर्नको लागि तपाईँहरूलाई सहजता हुन्छ?
होइन, मधेसको एउटा महत्त्वपूर्ण घटक दलले चाहिँ यसमा सहभागी हुनुभएको छ, उहाँहरूसँग पनि कुरा होला। अब कतिपय अवस्था के हुन्छ भने कमसेकम हामीले चाहिँ अलग मत राख्नुपर्छ, ती कुराहरू लिएर चाहिँ भोलि चाहिँ हामी चाहिँ जानुपर्छ। हिजो त हामीले यो नारा लगाएका हौँ, अनिखेर खोइ छोड्यौ भन्ने होला भन्ने कतिपय यो चाहिँ राजनीतिमा चाहिँ धेरै हिसाब किताब हुन्छ। अब यो ठिकै हो भन्ने हुँदाहुँदै पनि कहिलेकाहीँ के हुन्छ भनेदेखि अडान चाहिँ अलग राख्नुपर्ने चाहिँ त्यो बाध्यता हुन्छ। त्यो बाध्यताका कारणले पनि उहाँहरूले चाहिँ एउटा दृष्टिकोण राख्नुहुन्छ। त्यस हुनाले यसलाई चाहिँ अब अहिले चाहिँ सहमति गर्नु भएन भनेर भोलि उहाँहरूले एकदम असहयोगकै बाटोमा हिँड्नुहुन्छ, अवरोधकै बाटोमा हिँड्नुहुन्छ भनेर हामीले कल्पना गर्नु पनि हुँदैन।
अहिले नै उहाँहरूले बहिष्कार गर्ने, हामी चाहिँ यसलाई नमान्ने, हामीलाई यो मान्ने छैन भनेर स्टेटमेन्ट दिइसकेपछि त अप्ठ्यारो भयो नि अवस्था।
होइन, अब कतिपय के हुन्छ भने बहिष्कार गर्छु भन्दा भन्दै पनि आखिर हिजो माओवादी दल लगायत गच्छेदारजीहरूले चाहिँ संसदै छोडेर हिँडेकै हो नि, हिँड्नु हो, आन्दोलन गर्छौँ, अब हामी फर्किँदैनौँ सडकबाट, अब सडकमै जारी गर्छौँ भने हो नि त। आखिर राजनीतिमा त के छ भनेदेखि त्यो स्थिर एउटै बिन्दुमा रहिरहँदैन, समय सापेक्ष कुन बेला के चाहिँ हामीले चाहिँ प्रोजेक्ट गर्नुपर्छ आफूलाई, जनताको बिचमा के भन्नुपर्छ, कमसेकम अडानको लागि पनि हामीले चाहिँ देखाउनुपर्छ भन्ने पनि हुन्छ, अनेक कुराहरू हुन्छ नि।
आजको लागि मात्र होइन, भरे भोलि अर्को वर्ष अर्को वर्ष।
हामीले त यसो भनेका थियौँ, हामीले त छोड्या होइन, के गर्ने, यिनीहरूले चाहिँ 85-90% पुऱ्याएर यसो गरे, त्यस कारण हामीले चाहिँ यसलाई चाहिँ कति ठाउँ बहिष्कार गऱ्यौँ, कति ठाउँ मत हालेनौँ, कति ठाउँ चाहिँ विपक्षमा मत हाल्यौँ भनेर चाहिँ भन्ने ठाउँ आफआफ्नो जुन कन्स्टिट्युएन्सी छ, आफआफ्नो जुन सपोर्ट बेस छ, समर्थक समूह छ, त्यसको कुरा त हामीले चाहिँ तपाईँको कुरा कहाँ छोड्या हो र भन्ने ठाउँ राख्नुपर्ने पनि हुन्छ क्या।
यहाँनिर चाहिँ तपाईँहरू साना दलहरूप्रति चाहिँ अलिक बढी नै अनुदार भएको देखियो नि होइन, समानुपातिकको सन्दर्भमा सँगै चाहिँ थ्रेसहोल्ड पनि राखिदिएर।
होइन, कहाँ अब अनुदार, हामीले त अब काङ्ग्रेसको कुरा गर्ने भन्दा हामीले चाहिँ के भनेका थियौँ भने यो प्रत्यक्ष निर्वाचनमै पुरै जाउँ, यसले चाहिँ भोलिको दिनमा पनि सरकार निर्माणमा अस्थिरता कायम हुन सक्दछ। त्यस हुनाले चाहिँ यो समानुपातिक नराखौँ, प्रत्यक्ष निर्वाचनमै चाहिँ समावेशी गराएर समानुपातिकता पनि प्रत्यक्ष निर्वाचन मार्फत नै गर्न सकिन्छ भने हो नि। त्यसकारण यो सबैको भावनालाई समेट्न खोजेर नै यो वास्तवमा चाहिँ 40% पहिला त हामीले चाहिँ 20% जाने भए पनि 20%भन्दा माथि नजाने समानुपातिकमा भनेकै हो नि, तर 40%सम्म गएको छ। त्यस कारण मलाई लाग्छ यो सानो दलहरू, मधेस केन्द्रित दलहरूलाई पनि यो चाहिँ मान्य नहुने चाहिँ सहमति छैन।
होइन, 40% त
खालि उहाँहरू चाहिँ सङ्घीयताको कुरामा यो सीमाङ्कन के होला भन्ने विषयमा खास उहाँहरूको चाहिँ चासो होला।
होइन, 40% समानुपातिक सदस्य ल्याउने भनेर त तपाईँहरूले तयार हुनुभयो, त थ्रेसहोल्ड राखिदिनु भयो नि तपाईँहरूले सँगै होइन, यति प्रतिशत आयो भनेदेखि मात्रै पार्टी हुने, नत्र त्यस्तो
यद्यपि अहिले थ्रेसहोल्ड त अहिले त्यसमा चाहिँ सहमतिमा त्यो सम्झौतामा छैन, तर थ्रेसहोल्ड त राख्नुपर्छ। थ्रेसहोल्ड बिना त के छ भनेदेखि त्यो फेरि चाहिँ त्यो कहिले पनि सरकार कसैले पनि बन्न नसक्ने अस्थिरता आउँछ, केही न केही थ्रेसहोल्ड त राख्नुपर्छ। अब साना दलले पनि ठुलो बन्छु भन्ने एम्बिसन त राख्नु पऱ्यो नि, महत्त्वाकाङ्क्षा त राख्नु, सधैँ साना दल भइरहने, सधैँ चाहिँ एउटा मात्रै चाहिँ निर्वाचित हुने, दुईवटा मात्रै निर्वाचित हुनेमा हामी सीमित भइराख्ने भन्ने सोच त कसैले राख्नु भएन नि। हामी होइन आज एक थियौँ, भोलि चाहिँ हामी चाहिँ 20 हुन्छौँ भन्ने महत्त्वाकाङ्क्षा त सबैले राख्नु पऱ्यो नि।
साना होइन, अब ठुलो हुने दिन तपाईँले कि साना भनेर थ्रेसहोल्ड राखिदिएर झन् सानो जमिन मुनि नै पुर्याइदिने।
त्यो हो त, होइन होइन, त्यो ठुलो हुने महत्त्वाकाङ्क्षा राख्नुपर्छ। आखिर चाहिँ जनताको राजनीति गर्छु भनेपछि त अझ फराकिलो हुन्छु भन्ने सोच त राख्नु पऱ्यो नि।
त यही कारणले चाहिँ उहाँहरू तपाईँहरूसँग ठुस्किराख्नु भएको छ होइन, ठुलाले आफू चाहिँ ठालु पल्टिए हामीलाई सिद्धाउने कोसिस गरे भनेर।
त्यो त्यस्तो त हुँदै होइन। समानुपातिकतामा जुन समानुपातिक 40%मा काङ्ग्रेस जाने भने यो चाहिँ चान्चुने कुरो होइन। हामीले त यो चाहिँ समानुपातिकताले अस्थिरता ल्याउँछ, प्रत्यक्ष नै निर्वाचन हुनुपर्छ, त्यसमै समावेशी र समानुपातिकता सुनिश्चित गर्न सकिन्छ भने हो नि।
त्यसो भएदेखि अबको वातावरण, अबको बाटो भनेको चाहिँ सफा भयो, अब चाहिँ संविधान जारी गर्नको लागि साँच्चीकै बाटो खुल्यो।
अब सफा भनेर एकदम चाहिँ चिल्लो हाइवे एक्सप्रेसवे छ भन्ने त म भन्दिनँ, अनेक कठिनाइहरू उहाँहरूका पनि कुराहरू आउलान्, त्यसलाई पनि।
तपाईँले हेर्दाखेरि चाहिँ अब कहाँनिर चाहिँ अब्सट्याकल, कहाँनिर चाहिँ हर्डल्स हुनसक्छ?
तर कमसेकम त्यो चाहिँ यो ग्राभलै बाटो भए पनि, त्यो एकदम चिल्लो बाटो नभए पनि, उबडखाबडै भए पनि अब बाटो चाहिँ यही हिँड्ने भन्ने चाहिँ कमसेकम भयो।
अब संविधान जारी चाहिँ हुन्छ अब
मलाई लाग्छ, विश्वास छ।
अझै रोकिने, अझै भनौँ न
अब यत्रो ठुलो सहमति हुँदाखेरि पनि भएन भने त अब कसरी, अब कति हुँदाखेरि चाहिँ हुने भन्ने अब हामीले कसरी अनुमान गर्ने भन्नुहोस्। यत्रो ठुलो सङ्ख्या जोड्नुहोस् त, अहिले
साह्रै अपत्यारिलो थियो नि होइन, अहिले चाहिँ कति कति
फोरम के अरे माओवादी पार्टी सहितको हेर्नुहोस् त गर्दा यत्रो ठुलो सङ्ख्या संविधान सभाको सङ्ख्याले पनि अब संविधान सुनिश्चित गर्न सक्दैन भन्ने त्यो विश्वास भएन भने त अब कहिले हुन्छ?
यसपछि चाहिँ एउटा आशंका चाहिँ मानिसहरू के गर्दैछन् भने अहिले तुरुन्तै यसरी सहमति होला, यसरी चाहिँ अगाडि बढ्ला भन्ने मानिसहरूले अनुमान गरेका थिएन। कति राजनीतिक कर्मीहरू, केन्द्रीय राजनीति गर्ने नेताहरू पनि अहिले नै तत्कालै त नहोला भन्दै हुनुहुन्थ्यो, चिसो मन गरेर भन्दै हुनुहुन्थ्यो। फ्याक्ट यस्तो खालको सहमति भयो। यसको पछाडिको कारण चाहिँ के देख्नुहुन्छ तपाईँ?
मलाई लाग्छ
आन्तरिक कारण देख्नुहुन्छ कि बाह्य कारण पनि यसमा मिसिएको छ?
होइन, यो सोच चाहिँ आइरहेको थियो, यो केही पनि गर्न सकेनौँ। आखिर उहाँहरूले पनि आन्दोलनको पनि परीक्षण गर्नुभयो, त्यो पनि धेरै अगाडि बढ्ने देख्नु भएन। तर मलाई लाग्छ यो चाहिँ जुन ठुलो भूकम्प नेपालमा आयो, जनजनको क्षति भयो, त्यसले चाहिँ एउटा महसुसीकरण गर्न चाहिँ वास्तवमा दलको नेताहरूलाई चाहिँ मद्दत गरे हुनुपर्छ। र जो चाहिँ सहमतिमा नआएका नेताहरू माओवादी नेतृत्वलाई पनि महसुस भएछ अब कति यो यही उसमा चाहिँ हामी उ गर्ने, यत्रो चाहिँ आपद हामीले बेहोर्यौँ, संविधान पनि छैन, ऊ पनि छैन, कति फेरि चाहिँ त्यही कुराहरू चाहिँ निकालिराख्ने भन्ने चाहिँ यसले मलाई लाग्छ यो चाहिँ विपद नेपाललाई जुन आइपर्यो त्यसले चाहिँ सायद यो चाहिँ संविधानमा चाहिँ सहमति गर्न केही मद्दत पुग्यो कि
होइन, मानिसहरू शङ्का गर्छन् होइन, बाह्य कारण जोडिएपछि मात्र हाम्रो आन्तरिक कारण मजबुत हुन्छ भनेर। तपाईँ त परराष्ट्रपति मन्त्री पनि भइसक्या, केन्द्रीय राजनीति यत्रो वर्षदेखि गरिराख्नु भएको छ, यसमा जोडिया छ होला कि छैन होला?
होइन। अब बाह्य मित्र राष्ट्रहरू पनि संविधान बनोस् त भन्ने थियो नि, यद्यपि उहाँहरूले पनि यसरी चाहिँ गयो हुन्थ्यो भने आफ्नो दृष्टिकोण थियो होला।
तर नेपाल यो चाहिँ अस्थिर रहिरहेको अवस्था चाहिँ कसैको लागि पनि हितकर होइन, खास गरी चाहिँ छिमेकी राष्ट्रहरूको लागि पनि यो अस्थिर राजनीति रहिरहने भन्ने कुरा चाहिँ उहाँहरूको दृष्टिकोणबाट पनि, उहाँहरूको आफ्नो जुन चाहिँ देशको चाहिँ सुरक्षा अथवा चाहिँ अरू चाहिँ दृष्टिकोण होला, त्यो दृष्टिकोणबाट पनि उपयुक्त थिएन।
त्यसमा यो विशुद्ध आन्तरिक कारणबाट, आन्तरिक रूपमा त्यो विपदबाट उत्प्रेरणा मिलेरै यो सहमति भयो होला।
त्यसमा नै यो उत्प्रेरणा पनि मिल्यो। अब सबैको शुभेच्छा पनि यसमा अवश्य पनि छ, मित्र राष्ट्रहरूको पनि शुभेच्छा उहाँहरूको पनि अवश्य पनि छ भन्ने मलाई लाग्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद जसले हेरेर हौसला प्रदान गरिदिनु भएको छ। आज हामीले नेपाली कङ्ग्रेसका नेता तथा सभासद डाक्टर प्रकाश शरण महतसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।